हस्पिटल आइपुग्यौँ। यहाँबाट चाहिँ ज्वरो सोरो नापेर चाहिँ लानुपर्ने छ। बेबीले चाहिँ देमाको रेस्टुरेन्टमा आएर यहाँ एकदम मोमो मिठो भएर खाएको। यहाँ नि हाम्रो बेबी चाहिँ ज्वरो आएर बेलुकादेखि चिसो पानीले सेकिदिँदैछु। कहिले उज्यालो हुन्छ, हस्पिटल लानुपर्ने हो कि गान्तोक लानुपर्ने हो, मामा पापालाई सोध्नुपर्छ। न कोकोसँग मात्रै छ अहिले। अब निरुको छैन हेर्नुहोस्। बेबीलाई भोलि डक्टर जानुपर्छ ल। ल, यहाँ चिलायो अरे। आजदेखि अगस्त पनि लाग्यो। अहिले बज्दैछ 1, 1 बज्नु आँटेको छ रातिको। दुई खेप इस गराएर ल्याएको। गुड मर्निङ, नमस्ते सेवा सेवा र सबैजनालाई। र आज चाहिँ यहाँ हाम्रो बेबीलाई चाहिँ अघि रातिदेखि ज्वरो आएर हो, राति पनि उठेर पानीहरूले सेकिदियो, थाङ्ना यहाँ राखेर। यहाँ अहिले चाहिँ बसिरहेछ काखमा। अन्त अब हस्पिटल लैजाउँ भनेको कोपासँग बेबीलाई हो। अनि तिमी लगेर ज्वरोहरू नापेर चाहिँ गान्तोकै लानु पर्यो भन्दैछौँ। किनभने गान्तोकमा चाहिँ आमा पापा दुईजनै गान्तोकमै छ। पापा चाहिँ आज दार्जिलिङ जाने अरे, त्यहाँदेखि भरे गान्तोकै आउँछ होला। किनभने यस्तो बिमार हुँदा चाहिँ अब आमा बाउ नै खोज्छ नि त नानीहरूले हो, मन दुखाउँछ पुरा उसले। अन्त त्यही भएर चाहिँ गान्तोकै लाने, नभए चाहिँ नाम्चीमा पनि राम्रो डक्टर थियो नानीहरूको है, गान्तोकै लाने। ज्वरो अलिक कम्ती भएको छ रातिभन्दा चाहिँ, तर केही खाएको छैन। अस्ति कुकुलाई दबाई ल्याइदिने बेबी चाहिँ हेर्नु है आफै बिमार भएर। चाहिँ हामी हस्पिटल लुगा फेरिदिएको नानीको जानुलाई रेडी। नाम्ची जानुपर्ने अरे, नाम्ची जाउँ ल। पापा चाहिँ भरे आउनुहुन्छ नि, पापा आउनु। अहिले त निकै हाँस्दैछ तर केही खाएको छैन। हामी चाहिँ गएको है। हाम्रो बिमारी बेबी चाहिँ ऊ हावा खाने अरे, अब झन् चिसो लाग्छ होला, मान्दैन हो बेबी। गएको हस्पिटल। ज्वरो त आइरहेछ नि उसलाई, यादै पाएको छैन अहिले कम्ती कम्ती। हस्पिटल आइपुग्यौँ। यहाँबाट चाहिँ ज्वरो सोरो नापेर चाहिँ लानुपर्ने छ नानीलाई हो। हस्पिटल बेबी हाम्रो यहाँ छ नि।
देऊ न बरु भन्ने ट्रान्सपेरेन्ट स्केल।
हाम्रो बेबीको ज्वरो चाहिँ नर्मल, ज्वरै छैन अरे अहिले त हो। र भए पनि नाम्ची अब देखाइराखौँ, लानु पऱ्यो। बेलुका फेरि ज्वरो आयो भने त साह्रो पर्छ। बेबी चाहिँ यहाँ पछाडि सुत्ने अरे, पछाडि सुत्छु भने सुत्ने हो। ल अब जाउँ ल नाम्ची ल। बेबी यहाँ रहेछ।
यो चाहिँ निकालेर फ्याँकिदिनु, यो चाहिँ उताभित्र गएर मिलाएर क्लिप लगाएर लाउनु ल। ल घिनलाग्दो देख्छ तपाईँ, कस्तो घिनलाग्दो सबै।
अब चाहिँ हाम्रो बेबीको चाहिँ ब्लड टेस्ट गर्ने है।
किराले टोकेको छ कि भनेर चाहिँ डर लाग्यो, गरिहाल्ने आएको बेलामा। झगडा गर्दैछ। ज्वरो त छैन नि है अहिले? ज्वरो छैन। आची आची।
दबाई गर्ने भन्छ। सुई लगाउने होइन। त्यहाँ आयो भएको छ, आयो भएको छ।
भयो त। भयो, भयो, कान्छी। नहल्लाउनु बहिनी, भयो, भयो। हल्लाइनु।
यहाँ रुँदै थियो, यहाँ गीत सुनेर चाहिँ बोल्यो। आइपुगेको। निदाएर, यसरी निदाएर छ। अब उठाउनु पर्छ। हामी चाहिँ यहाँ अब मन्दिरतर्फ लाग्दैछौँ। यहाँ चाहिँ मैले चाहिँ अडियो उयो गर्दैछु है, रेकर्ड गर्दैछु, किनभने चाहिँ यहाँ चाहिँ एकदम भजन बजिरहेको हुनाले यहाँ कपिराइट लाग्ने डर भयो। त्यही भएर चाहिँ म्युट गरेर चाहिँ अडियो गर्दैछु, रेकर्ड गर्दैछु है। हामी चाहिँ उकालो लाग्दैछौँ बेबीलाई लिएर। यहाँ चाहिँ हाम्रो बेबीले चाहिँ यता भन्दैछ हो, यो भनेको हामी खानुपर्छ यी। Thank you. ल। हामी चाहिँ यहाँ यसरी धुपबत्तीहरू है लिएर किनेर अब मन्दिरतर्फ लाग्दैछौँ पूजाहरू गर्नुको लागि है। यो चाहिँ एकदमै म्युट गरेर चाहिँ यो भोइस रेकर्ड गर्दैछु म, किनभने यहाँ एकदमै भजन बजिरहेको छ अनि कपिराइट चाहिँ मैले योभन्दा अगाडि सबै एडिट गरेर हालिसकेको थिएँ, तर अलिअलिले पनि कपिराइट लागेछ हो। त्यही भएर चाहिँ यहाँ चाहिँ म चाहिँ भोइस रेकर्ड गर्दैछु। र अब चाहिँ हामी पूजाको तर्फ लाग्दैछौँ है। तपाईँहरू पनि दर्शन गर्नुहोला हामी सँगसँगै चारधामको।
उहाँ चाहिँ हाम्रो यलम्बरहाङ है, किराँती राजा हुनुहुन्छ। र यहाँ चाहिँ म चाहिँ आज पहिला पनि आएको, तर यहाँ चाहिँ यसरी यो यलम्बरहाङको सायद त्यति बेला बनिसकेको थिएन होला, अहिले देख्दैछु, आजै हो सेकेन्ड टाइम आएको है। यसरी हाम्रो किराँतहरूको यसरी धर्म संस्कार है, यहाँ माङमा हुनुहुँदो रहेछ। यहाँ तिन चुला हाम्रो राईहरूको चाहिँ यो चाहिँ एकदमै मन्दिर भने पनि यहाँ बिहान बेलुका पूजा गर्ने ठाउँ नै यही हो। हाम्रो चाहिँ यहाँ आगो बालेर यहाँ चाहिँ धुवाँ जहिले यही चुलामा चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार हुन्छ। अनि माङमाले चाहिँ हाम्रो बेबीको लागि पूजा गरिदिनु हुँदैछ है। अलिकति बिसन्चो भएकोले गर्दाखेरि हामी उहाँकोमा नानीलाई लगेर गएको है। र उहाँले उपकार गरिदिनु हुँदैछ। अब चाहिँ हाम्रो नातिनी चाहिँ निकै नै डङ्ग्रेर फ्रेस भएर खेल्नु थाल्यो। यसरी पूजाहरू गरेर है, के के गरेर चाहिँ यहाँ नानी चाहिँ निकै नै खेल्नु थाल्यो। अघि चाहिँ हिँड्नु पनि मानेको थिएन, बोक्दा पनि मानेको थिएन हो। अहिले चाहिँ ऊ उकालो चाहिँ नजाउँ भन्दैछ। अहिले भने चाहिँ हाम्रो नातिनी हेर्नुहोस्, अघि बोक्दा पनि नमानेर बिचरा नखाएर त्यो तारन नभएर नि अहिले हिँड्नु थाल्यो, आफै हिँड्नु थाल्यो। हेर्नुहोस् है। यो चाहिँ अब मेमोरीको लागि म भिडियो बनाइराखेको, मेरो नातिनीसँग यसरी चारधाम गएको, हस्पिटल देखाउनु जाँदा भनेर चाहिँ पछि नै उनले हेर्छ नि त। अनि यो एउटा हामी नरहे पनि है, यो भिडियोहरू हेर्दा उसलाई है म यस्तो थिएछु भन्ने सम्झना हुन्छ। त्यही भएर चाहिँ मैले बनाइराखेको है। तर अब विश्वास चाहिँ यहाँ चाहिँ अरिजिनल भोइस चाहिँ अब यो गर्नु पाएन है, किनभने यो कपिराइट एकदमै लागिहाल्ने भएर मैले चाहिँ सबै म्युट गरेर भोइस रेकर्ड गर्दैछु है। यसरी हामी चाहिँ अब भित्र पस्नु आँटेको छौँ पूजाको लागि। अब चाहिँ हामी पूजासुजा गरिसकेर चाहिँ फर्केको। अनि यसरी अब यो भिडियो चाहिँ एकदमै यो के अरे अरिजिनल साउन्ड उयो गर्नु नपाएर चाहिँ साह्रै बिस्वाद लाग्यो मलाई चाहिँ। तर भए पनि केही छैन है, एउटा यो मेमोरी चाहिँ हुन्छ, बोलेको, गफ गरेकोहरू, के के भनेको, अरूभन्दा पनि नानीसँग गफ गरेकोहरू चाहिँ उयो गर्नु पाएन हो। यसरी ऊ खेल्नु थालेको हो, खुसी भएर खेल्दैछ अहिले, जाति भएर, ज्वरो सोरो पनि जाति भयो बेबीको है।
अब एक ताल बजाउनु
ए, हामी चाहिँ फर्केको, सबैजनालाई बाई बाई गरिदिनुहोस् बेबी, बाई बाई भनिदिनु, म जाति भएँ भन्नुहोस्। यो चाहिँ यहाँ अघि हामी जहाँबाट लगेको थियौँ है, धुप बातीहरू त्यहीँ जिम्मा दिनुपर्ने रहेछ है, र फर्काएर ल्याएको छौँ। बेबी हेर्नु न, हेर्नु न सानो बेबी, आमो। बेबी त
बेबी मन पर्यो। पोपो हो तिमी, ठुलो पोपो हो नि त। सानो पोपो, तिमी ठुलो पोपो हो नि त।
हजुर चाहिँ यहाँ हाम्रो बेबीले चाहिँ माथि दोकानमा, कोकोको दोकानमा यहाँ यी गुडिया मन पराएर कोकोले चाहिँ त्यसै दिनुभयो नानी। अब चाहिँ हामी गएको फर्केको, नानी पनि धेरै जाति भयो हेर्दा हेर्दै उज्यालो अनुहार बनाएर। अब चाहिँ हामी फर्केको है सबै। अब नानीको रिपोर्ट लिनु जानुपर्ने छ हस्पिटल, अनि दबाईहरू किन्नुपर्ने छ, त्यहाँदेखि हामी घर फर्किने। यहाँ चाहिँ हामी भानिस बुहारीको, हाम्रो स्मिता बुहारीको रेस्टुरेन्ट, यो चाहिँ नाम्चीको, पुरानो नाम्चीमा फ्लेभर्स भन्ने है, उहाँको यो रेस्टुरेन्ट हो। अस्ति हामी गान्तोकमा छिटो मिठो रानीपुलमा जहाँ खायौँ नि, त्यो पनि उहाँकै हो। यहाँ चाहिँ हाम्रो भानिस है, यहाँ बुहारीको रेस्टुरेन्ट। अनि यहाँ आफ्नै मान्छेकोमा खाउँ भनेर चाहिँ हामी चाहिँ यहाँ पसेको है। बेबीले चाहिँ देमाको रेस्टुरेन्टमा आएर यहाँ एकदम मोमो मिठो भएर खाएको, नबोली नहाँसी हो।
Very good. Serious, serious eater.
By by भनिदिनुहोस् ल, बाई। बदमास बदमास आमामा। नानीको रिपोर्ट राम्रो आएछ, म चाहिँ दबाई किन्नु जाँदैछु है। हामी चाहिँ यहाँ घर आइपुग्यौँ बेलुकाखेरि है। मेरो चाहिँ यो स्टोरेज फुल भएर चाहिँ यो भिडियो पुरा गर्नु पाइनँ, त्यही भएर चाहिँ भोइस रेकर्ड नै गर्दैछु घरमा आएर पनि है। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, त्यो प्रतिक्रिया दिनुहोला तपाईँहरू सबैले। मेरो बेबी चाहिँ यहाँ यी यसरी जाति भएर पनि प्रसाद बाँड्दैछ है। सबैलाई good night, bye bye, thank you so much.